Hello everyone, welcome back to my YouTube channel. आज चाहिँ हाम्रो एकदमै ठुलो चाड हो, ठुलो फेस्टिभल हो हाम्रो नेवारको प्रधानको। अनि आज चाहिँ जुन चाहिँ फेस्टिभल हुँदैछ त्यो चाहिँ एक जग्गा हुँदैछ जहाँनिर चाहिँ हामी जाँदैछौँ। अनि तपाईहरुलाई अलिकति सस्पेन्समा राख्छु, माथि नै गएर चाहिँ देखाउने छु कि हाम्रो चाहिँ आज चाहिँ के प्रोग्राम हो अनि कसरी मनाउँछौँ हामीले यो प्रोग्राम भनेर चाहिँ तपाईहरुलाई माथि गएर नै हामी सबै देखाउनेछौँ। तबसम्मलाई यो भिडियो लास्ट अन्तैसम्म हेरिदिनुहोस् होला, माया गरिदिनुहोस् होला, मन पर्यो भने लाइक पनि गरिदिनुहोस् होला। अन्त टिल then stay tune. हामी चाहिँ दिदीबहिनी हामी रेडी भइसक्यौँ अनि हामी चाहिँ तपाईहरुलाई माथि पुगेर चाहिँ देखाउनेछौँ आज हामी कहाँ जाँदैछौँ भनेर,
के को लागि जाँदैछौँ भनेर।
ओ माथि चाहिँ निकिता बसिरहेछ। हामीलाई चाहिँ उकालो जानु दिएकै छैन किनभने माथि चाहिँ पूजा हुँदैछ अरे। जग्गा चाहिँ यहाँ माथि रहेछ। अन्त यहाँनिर चाहिँ 5 5 जना गर्दै जानु दिनुहुँदैछ। अन्त हामी चाहिँ अहिले लाइनमा छ, सायद सेकेन्ड स्लटमा चाहिँ हामी जान्छ होला। हामी चाहिँ फाइनली लाइनबाट निक्लेर हामी चाहिँ यहाँनिर हामीलाई चाहिँ त्यहाँदेखिको फाइनली जानु दिनुभयो। अब चाहिँ यहाँनिर पूजा हुँदैछ, म त्यो सबै तपाईँलाई देखाउने छु। र मैले अहिले पनि तपाईँहरूलाई भनेको छुइनँ कि के हो भनेर, म त्यो एकछिनमा भन्न चाहन्छु, तपाईँहरूले तर बुझि चाहिँ सक्नु भइसक्यो होला। यहाँनिर चाहिँ पूजा हुँदैछ, यहाँनिर चाहिँ मेन पूजा अहिले यहाँनिर भएर यहाँबाट सकेपछि चाहिँ र्याली स्टार्ट हुन्छ। यहाँहरू नेवार कल्चरको यहाँनिर चाहिँ सायद डान्स पार्टिसिपेन्टहरू हुनुहुन्छ होला, मलाई आइडिया छैन, नभए उहाँहरू चाहिँ केही हुनुभएको होला, त्यो चाहिँ मलाई आइडिया छैन। अन्त यहाँनिर चाहिँ मजाले राम्रै राम्रै भएर बस्नुभएको छ। अनि कस्तो लाग्दैछ आज? कहिले यसरी आएको थियो? मास्क खोल्नु त, प्रोग्राममा यसरी आएको थियो? मतलब आजको प्रोग्राममा, आजको प्रोग्राम के हो खुलासा गर्ने त?
अहिले होइन प्रोग्राम
भन्ने हामी भन्ने त वेट नगरिदिउँ र म भनिदिन्छु।
मलाई
हुन्छ जानुहोस् न।
मलाई त याद छैन। ह्याप्पी इन्द्रजात्रा।
यहाँनिर चाहिँ मेन पूजा हुँदैछ, तपाईँहरू हेर्न सक्नुहुन्छ।
ज्वजलपा, तपाईँहरूलाई जानकारी, अब हाम्रा कुमारी माता पूजा सुरु भयो।
जोजोलापा। अहिले चाहिँ कुमारी पूजा हुँदैछ, त्यही भएर सबैजना यहाँनिर ध्यानमा हुनुहुन्छ। तपाईँहरूको प्रोग्राम छ आज? छ के गर्नुहुँदैछ तपाईँहरूले? हजुर धिमे भनेको बजाउनुहुन्छ? ए हुन्छ, अल the best.
र त्यो बेला जुन इन्द्रजात्रा गरिन्छ त्यो इन्द्रजात्राको बेलामा चाहिँ कुमारीको रथ मात्र बनाउने होइन कि त्यहाँ गणेश र भैरवको पनि रथ तान्ने गरिन्छ।
चाहिँ टिका लगाइदिनु हुँदैछ यहाँनिर आन्टीले। अन्त नेवार कल्चरमा चाहिँ के हुन्छ भन्दाखेरि जुन चाहिँ टिका छ, टिका चाहिँ हाम्रो एउटा चाहिँ निधारमा अनि अर्को चाहिँ केटीको चाहिँ लेफ्ट साइडमा, निधारको लेफ्ट साइडमा लाउनुपर्छ।
यो भएको केटा र यी दुवै कुमार र कुमारीलाई काठमाडौँमा नेवारहरूले पूजा गर्ने चलन।
निकिताले पनि यहाँनिर टिका लाउँदैछ।
जो व्यक्तिसँग चाहिँ राग हुँदैन, द्वेष हुँदैन, मोह हुँदैन, क्लेश हुँदैन, असत्य बोल्दैन, अरूलाई दुःख दिँदैन, अरूको भलाइ चाहन्छन्, ती सबै व्यक्तिहरू देवताहरू हुन्।
सबैजनाले टिका लाउँदैछ, बहिनीले पनि लगाइसकेको छ टिका।
र त्यो कारणले गर्दाखेरि हामी बेलुका महिलालाई प्रतीकको रूपमा रथमा बसालेर पूजा गर्छौँ।
र मलाई चाहिँ यो चाहिँ अलिक क्लियर छैन कि हामीले यो साइडमा टिका किन लगाएको। म यो चाहिँ यहाँनिर कसैलाई सोध्ने नै छु अनि तपाईँहरूलाई बताउने छु।
सम्पूर्ण व्यक्तिहरूलाई अब धान उत्पादन गर्नुको निमित्त त्यहाँ चाहिँ धानका गेडाहरू आज चाहिँ उमारिएर उहाँ जानुहुन्छ आफ्नो ठाउँमा।
के लगाइदियो त यो टिका? टिका अब भन्नु पर्यो हामीले नेवारले चाहिँ यहाँनिर किन लगाएको? मलाई कसैलाई सोध्नुपर्छ ल। हाम्रो इन्द्रजात्रा मनाउनुको कारण चाहिँ के रहेछ भन्दाखेरि यहाँनिर मैले अलिकति सुने किन रहेछ भन्दाखेरि हामीले यहाँनिर चाहिँ पूजा गरेको चाहिँ इन्द्र देवतालाई रहेछ।
शक्तिलाई आराधना गर्नेको रूपमा हामी चाहिँ त्यो गर्छौँ। अहिले हामीलाई थाहा छ, जो मान्छेसँग चाहिँ मेन्टल रूपमा साउन्ड हुँदैन, जो व्यक्ति चाहिँ मेन्टल रूपमा चाहिँ बलियो हुँदैन, त्यसको शरीर पनि बलियो हुँदैन।
अनि यसमा चाहिँ अब खेतीपाती गर्दाखेरि चाहिँ अब यो महिनामा पानी पर्दैन, त्यो हार्भेस्टिङको लागि चाहिँ पानी पनि मजाले परोस् भनेर चाहिँ यही भनेर चाहिँ हामीले इन्द्रजात्रा मनाएको रहेछौँ।
जसको मेन्टल बलियो हुन्छ त्यसको शरीर पनि बलियो हुन्छ। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ मनोरञ्जन नगरेर हाम्रो मानसिक रूपमा चाहिँ हामीले ताजगी ल्याउने काम कुमारी पूजाबाट गर्छौँ।
यतिखेर हामीले आठ दिनसम्म चाहिँ हामीले पूजा गर्दो रहेछौँ। इन्द्रजात्रामा चाहिँ 8 दिनसम्म पूजा गरेर चाहिँ 9 8 दिनको दिन चाहिँ इन्द्रजात्रा भनेर चाहिँ एउटा मनाउँछ, जुन चाहिँ इन्द्रजात्रामा चाहिँ कुमारीको पूजा हुन्छ।
र कुमारी पूजा चाहिँ हामी जातपात भन्दैनौँ, हामी धर्म भन्दैनौँ, हामी सम्पूर्ण धर्ममा मान्ने नेवारहरूले मनाउँछौँ, आफ्नो तरिकाले मनाउँछौँ।
यो चाहिँ अब एउटा धर्महरू चाहिँ होइन, यो नेवार यो हो, नेवार कल्चर हो। अन्त आफ्नो अब एउटा पूजा गरेर चाहिँ हाम्रो खेतीपाती राम्रो बनाउनुको लागि चाहिँ यो इन्द्रजात्रा, यो चाड चाहिँ मनाएको हो।
यहाँ चाहिँ बौद्ध भन्ने पनि हुँदैन, हिन्दू भन्ने हुँदैन, हामी सम्पूर्ण नेवारहरूले चाहिँ कुमारी मान्छौँ। यो कुमारीभित्र एकदमै हामी सम्पूर्ण नेवारहरूले शक्तिको रूपमा चाहिँ पूजा गरेर मनाउँछौँ।
तपाईहरुलाई अब अलिकति भए पनि क्लियर भयो होला इन्द्रजात्राको मेन मनाउने कारण चाहिँ के रहेछ भनेर। तपाईहरुलाई के लाग्छ हाम्रो इन्द्रजात्रा मनाउनुको मेन कारण चाहिँ
यो चाहिँ अब एकदमै उब्जनीको लागि फलोस् फुलोस् भनेर र यसलाई चाहिँ तपाईँहरूले अब हार्भेस्टिङको लागि भनेर सोच्दाखेरि हुन्छ। सो त्यही कारण चाहिँ हामीले इन्द्रजात्रा मनाएको, कुमारी माताको हामी पूजा गर्छौँ यो दिन चाहिँ। अनि अब हामीले इन्द्र भगवान्कै पूजा गर्छौँ, किनकि अब यो चाहिँ एकदम हार्भेस्टिङको लागि नै हो, उब्जनी धेरै होस् भनेर नै हामीले यो मनाएको हो। त्यसरी अब इन्द्र भगवान् पनि खुसी हुनुहुन्छ होला।
के भन्छ हौ?
अनि त्यसै होइन,
होइन नि, कुमारी माता अर्कै हुनुहुन्छ, गुरुजीले चाहिँ पूजा गर्नुभएको कुमारी माताको।
अनि गुरुजी चाहिँ के हो?
गुरुजी अब गुरु भएर चाहिँ उहाँले पूजा गर्नुभएको, एउटा जेमा पनि गुरु त चाहिन्छ नि त पूजा गर्नुको लागि, त्यस्तै गुरुजीले चाहिँ पूजा गर्नुभएको।
के भनेको भगवानको कुनै के कस्तो कस्तो भनेको भगवानको के को भनेको?
अब ह्याप्पी इन्द्रजात्रा भन्नु त। ए ल, ये देख रहे हो इस चेहरे को। यो चाहिँ प्रसाद हो जुन चाहिँ मैले लिएँ। सतहरू कहाँ गयो? आन्टी ह्याप्पी इन्द्रजात्रा। जाउँ सबै भएछ त हामी जाउँ।
एकदम घुइँचो के हुँदैछ भन्नु त?
आज इन्द्रजात्रा हुँदैछ, आन्टीलाई कस्तो लाग्दैछ आज?
एकदम खुसी, मलाई त गदगद भइरहेछ। हाम्रो के अरे नेवारको है आज एकदम जात्रा हो, त्यसले गर्दाखेरि हामी सबैजना भेला भएर खुसी मनाइरहेको छौँ होइन।
नेवार जाति, हजुर, चाड पर्व, हजुर।
अनि आज हाम्रो सबै यहाँ कर्म गरेर घुमेर एमजीमा गएर त्यहाँदेखि मनोघरमा हाम्रो 2 बजीदेखि उता प्रोग्राम हुँदैछ, सबैजना भेला हुँदैछौँ है, खुसी छौँ सबैजना। आज कुमारीको पूजा अरे होइन,
अब चाहिँ रथयात्रा सुरु हुन्छ इन्द्रजात्राको। यहाँनिर चाहिँ एकदमै अब ब्यानर लिएर चाहिँ अब हामी चाहिँ अगाडि जाँदैछौँ र्यालीको लागि। मनन केन्द्रमा हुन्छ अब अगाडिको प्रोग्राम चाहिँ हाम्रो। यहाँनिर ग्रुपमा छौँ, आन्टी पनि भेट्यौँ हामीले। अन्त हामी चाहिँ एक ग्रुप लागेर अझै ग्रुप हुनुहुन्छ अरे, अन्त उहाँहरूसँगै हामी चाहिँ जानेछौँ उकालो। अब चाहिँ हाम्रो र्याली स्टार्ट भयो।
हाम्रो स्टार्ट भयो। अब
अब चाहिँ हामी
अगाडि छौँ, ग्रुप छुटिसक्यो हामी त।
अब सबैको यहाँनिर चाहिँ ग्रुप ग्रुप हुन्छ नि त। अनि रानीपुल शाखाबाट छौँ हामी चाहिँ।
हामी चाहिँ रानीपुल शाखाबाट
अझै हाम्रो रानीपुल शाखाको ग्रुप चाहिँ अगाडि पनि हुनुहुन्छ। अनि यहाँबाट चाहिँ र्याली स्टार्ट भएको चाहिँ मनन केन्द्रसम्म मनन त्यहाँनिर प्रोग्राम हुनेछ।
एमजी मार्ग भएर अनि मनन केन्द्रमा प्रोग्राम हुनेछ 2 बजीदेखि।
छातीमा राखी मायाले छोपाउला। ल ल ल भाइ छिटो। आए इन्द्रजात्रा। सम्झेर संसारलाई तिमी कुन दिन भुल्ने हो, तिम्रो त्यो मनमा कुन दिन भुल्ने हो, मलाई सम्झेर संसारलाई तिमी भुल्ने ए तुलसी आँगनमा रोपौला। ए तुलसी आँगनमा रोपौला छोपाउला, जीवनभरि छातीमा राखी।
Wish you all a very happy इन्द्रजात्रा. भन्दै तिम्रो पछि लागे हो माया भन्दा भन्दै तिम्रो पछि तुलसी आँगनमा रोला जीवनभरि छातीमा राखी मायाले छोपौला। हिँड्नु न, उहाँ पर उयो आउँदैछ न, जाँदै गर न, म आइहाल्छु। हामी चाहिँ र्याली गर्दै गर्दै एमजी मार्ग पुग्नु आँट्यो। अब फाइनली एमजी मार्ग चाहिँ भिड छ यहाँनिर, हेर्न सक्नुहुन्छ, माथि त्यत्तिकै छ। हामी चाहिँ एमजी मार्गमा अहिले यहाँ एक्जिबिसनहरू हेर्दै थियो, त्यतिखेर चाहिँ मम्मी अन्त बाबा पनि ठिकै आइपुग्नु हुँदो रहेछ। अन्त हामीले यहाँनिर भेट्यो। बाबा, अन्त दसैँमा बाबालाई के भन्नु छ हामीलाई? बाबा ह्याप्पी दसैँ, ह्याप्पी दसैँ भन्दैछ बाबाले। मम्मीलाई के भन्नु छ आजको दिनमा?
आजको दिनमा एकदमै दामी दामी इन्द्र जात्राको दिन एकदम राम्रो
इन्द्रजात्रा हामीलाई कस्तो देखिरहेको छ त? अन्त
नेवारीहरूलाई।
हामी चाहिँ अहिले फुड कोर्टमा लन्चको लागि आइरहेको छ। अन्त हामी चाहिँ अहिले चारजना छौँ। हामीलाई चाहिँ असाध्यै मेन चाहिँ उसलाई चाहिँ पुरा भोक लागेको छ है।